सन्दिप लामिछानेको जन्म 2057 साल साउन 18 गते भएको हो। उनी एक गरिब घरमा जन्मिएका हुन्। सन्दिप लामिछाने एक नेपाली क्रिकेटर खेलाडी हुन्। बायाँ हाते स्पिन बलर लामिछानेले इन्डियन प्रिमियर लिगमा दिल्ली क्यापिटल्स, बिग ब्यास लिगमा होबार्ट हुरिकेन, पाकिस्तान सुपर लिगमा लाहोर लकन्दर सहित विश्वभर आयोजना हुने प्रमुख टी20 खेल प्रतियोगिताहरूमा खेल्ने गर्दछन्। साउन 2057मा लामिछानेले गीती सङ्ग्रह प्रतीक्षामा समावेश उनको पहिलो गीत उदास थियो। सन्दीपले सन् 2018मा आइसिसी विश्व 11बाट खेल्दै वेस्ट इन्डिज विरुद्ध टी20मा पदार्पण गरेका थिए। संयुक्त टोलीको प्रतिनिधित्व गर्दै टी20 अन्तर्राष्ट्रिय पदार्पण गर्ने उनी पहिलो नेपाली क्रिकेट खेलाडी समेत हुन्। उनी सन् 2081 अगस्तमा नेदरल्यान्ड विरुद्ध नेपालको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्ने 11 क्रिकेट खेलाडीमध्ये एक थिए। उनले 2073 वैशाख 4मा नामिबिया विरुद्ध सन् 2015-17 आइसिसी विश्व क्रिकेट लिग प्रतियोगितामा पदार्पण गरेका थिए। पहिलो खेल पश्चात उनलाई नेपालको 19 वर्ष मुनिको राष्ट्रिय टोलीमा छनौट गरिएको थियो। आयरल्यान्ड विरुद्धको उनको दोस्रो खेलमा उनले ह्याट्रिक गर्दै 5 विकेट लिएका थिए, जसले गर्दा उनी 19 वर्ष मुनिको टोलीमा ह्याट्रिक गर्ने पाँचौं खेलाडी बनेका थिए। प्रतियोगिताको समाप्तिमा औसत विकेट दर 17.07 र स्ट्राइक दर 19.9 को साथमा उनले 14 विकेट लिँदै प्रतियोगिताको दोस्रो सर्वाधिक विकेट लिने खेलाडी बनेका थिए। सेप्टेम्बर 2016मा पूर्व अस्ट्रेलियाली कप्तान माइकल क्लार्कले लामिछानेलाई अस्ट्रेलियामा सिडनीमा रहेको वेस्टर्न बर्बब क्लबबाट खेल्नका लागि आमन्त्रण गरेका थिए। सन् 2017 एसिसी 19 वर्ष मुनिको एसियाली प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका सन्दीपलाई खेल्नको लागि उत्कृष्ट खेलाडीको रूपमा चयन गरिएको थियो। सोही प्रतियोगितामा नेपालले भारतलाई 19 रनले पराजित गर्दै ऐतिहासिक जित निकालेको थियो। सन्दिप लामिछाने विरुद्ध एक किशोरीले 2079 भदौ 19 गते सन्दिप लामिछाने विरुद्ध एक किशोरले 2079 भदौ 19 गते जबरजस्ती करणी गरेको आरोप लगाए पनि प्रहरी विरुद्ध गौशालामा किटानी जाहेर दर्ता गराएकी थिइन्। उक्त घटना पश्चात नेपाल क्रिकेट सङ्घले उनलाई राष्ट्रिय टोलीबाट निलम्बन समेत गरेको थियो। सन् 2081 जनवरीमा उनी सन् 2018 को इन्डियन प्रिमियर लिगमा लिलामीका लागि खेलाडीहरूको सूचीमा समावेश भएका थिए। उक्त लिलामीमा उनलाई दिल्ली डेयर डेभिल्सले अनुबन्धन गरेको थियो। इन्डियन प्रिमियर लिगमा अनुबन्धन प्राप्त गर्ने पहिलो नेपाली क्रिकेट खेलाडी बनेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हस्ताक्षरका कारण भारत र नेपालबीचको सम्बन्ध थप सुदृढ भएको पनि टिप्पणी गरेका थिए। सन् 2018 मार्चमा उनी क्यारेबियन प्रिमियर लिगमा सेन्ट किट्स र नेभिस प्याट्रिस नामक क्लबमा खेल्नका लागि छनौट भएका थिए। सोही वर्षको मे महिनामा उनले इन्डियन प्रिमियर लिगमा दिल्लीका लागि पहिलो खेल खेलेका थिए। इन्डियन प्रिमियर लिगमा खेल्ने पहिलो नेपाली क्रिकेट खेलाडी बनेका सन्दीपले उनले पहिलो खेलमा रोयल्स च्यालेन्ज बेङ्गलोरको विरुद्ध 27 रन खर्चेर एक विकेट लिएका थिए। सो प्रतियोगिताभरि उनले जम्मा 3 खेल मात्र खेलेका थिए भने उनले 5 विकेट लिन सफल भएका थिए। सन् 2018 जुनमा लामिछानेले मन्ट्रियल टाइगर्सका लागि टी20 क्यानाडा प्रतियोगिताको उद्घाटन संस्करण खेल्नका लागि चयन भएका थिए। प्रतियोगितामा उनले 19.62 को बलिङ औसतसहित खेलको सम्पूर्ण 5 खेलमा 8 विकेट लिन सफल भएका थिए। सन् 2018 सेप्टेम्बरमा उनलाई अफगानिस्तान प्रिमियर लिग प्रतियोगिताको पहिलो संस्करणमा नङ्गरहार लियोपार्ड्स नामक टोलीमा भित्रिएका थिए, जहाँ उनले प्रतियोगिताभरि एक खेल मात्र खेलेका थिए। सन् 2018 अक्टोबरमा उनलाई बिग ब्यास लिगका लागि मेलबर्न स्टार्सद्वारा हस्ताक्षर गरिएको थियो। उक्त खेलमा सहभागी हुने उनी एकमात्र नेपाली खेलाडी हुन्। पछि सोही महिना उनलाई सन् 2018-2021 बङ्गलादेश प्रिमियर लिग सिलेट 6का लागि छनौट गरिएको थियो। नोभेम्बरमा लामिछानेलाई पाकिस्तान सुपर लिगको चौथो संस्करणमा लाहोर कलन्दर्स टोलीमा समावेश गरिएको थियो। सन् 2019 मार्चमा सन् 2019 इन्डियन प्रिमियर लिग प्रतियोगितामा अगाडि अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा सुझाव गरिएका 8 खेलाडीहरूमध्ये उनी एक हुन्। त्यसको अघिल्लो महिना लामिछानेले इन्डियन प्रिमियर लिगमा खेल्नु उनको लागि ठूलो पाठ भएको र यसको क्रिकेट खेल जीवन परिवर्तन गरेको बताएका थिए। सन् 2019मा उनी टोरन्टो राष्ट्रिय टोलीमा आबद्ध भएका थिए, जहाँ उनले सन् 2019 टी20 क्यानाडा प्रतियोगिता समेत खेल्ने अवसर पाएका थिए। सन् 2019 जुनमा उनी टोरन्टो राष्ट्रिय टोलीमा आबद्ध भएका थिए, जहाँ उनले सन् 2019 टी20 क्यानाडा प्रतियोगिता समेत खेल्ने अवसर प्राप्त गरेका थिए।
सन् 2020 जुलाईमा उनलाई जमैका लालवास नामक टोलीमा छनौट गरिएको थियो, जहाँ उनले यस टोलीको प्रतिनिधित्व गर्दै सन् 2020 क्यारेबियन प्रिमियर लिगमा खेलेका थिए। सन् 2020 नोभेम्बरमा उनलाई सन् 2020-21 बिग ब्यास लिग क्रिकेट प्रतियोगितामा होबर्ट हुरिकान्सको लागि छनौट गरिएको थियो। सन् 2021 मार्चमा लामिछानेलाई वोर्सेस्टरसायरले इङ्ल्यान्डमा सन् 2021 T20 bash खेल्नका लागि अनुबन्धित गरेको थियो। यद्यपि जुन 2021मा उनलाई संयुक्त अधिराज्यका लागि कार्य प्रवेशाज्ञा अस्वीकार गरेपछि उनलाई रिहा गरिएको थियो। सन् 2022 जुलाईमा उनलाई लङ्का प्रिमियर लिगको दोस्रो संस्करणका लागि दाम्बुला जायन्ट्सले हस्ताक्षर गराएको थियो।